त्यहाँबाट कहाँ हिँडेर जान्छु?
हेर त।
यहाँ त हिँड्छ नि त ऊ केटाकेटीहरू हिँड्ने बनाएको यहाँ टक्क परेर। हेर्नुहोस् त ऊ टाकुला।
नजानु तल,
यहाँ त मर्छ नि यसो अन्त।
त्यसमा जानुहुन्न।
यो चाहिँ गाउँ हो यहाँको यस्तो। ऊ त्यो स्याउबारी कस्तो छ जङ्गलमा, आमामा। यो हेर्नुहोस् त, पुरै स्याउ फलेर रातो भएछ चाहिँ। यी दुईजना डन के स्याउ खान आएको नि त? स्याउ खान आएको तिमीहरू?
ल बोल बाबु बोल। ठिकै छ त्यही पनि।
के यो डोकोभरि स्याउ हो? ए रहेछ त ऊ स्याउ यहीँ छ नि त। स्याउ खानलाई किन रुख चढ्नु पऱ्यो? ल टाढ्यो नि।
माथिबाट झाडी आउनु नि।
ल मैले त दुईजना खाएँ, खाउँ कि नै?
एउटा त खानु।
ल मैले दुईजना खाएँ। उहाँ रुखमा पनि टिप्ने छ नि टन्न है। रुखको के कुर्नु, यहाँकै खाइदिएँ मैले त।
हाम्रो हुम्लाको नानीहरूले यसरी स्याउ दिइदिन्छन् हेर्नुहोस्
यहाँ हुम्लाको नानीहरूले स्याउ दिन कुनै कन्जुसै गर्नु भएन होइन, धन्यवाद छ है।
हो नि त।
है सर, यस्तरी खाइदिनु।
त्यो खानु न सर, अर्को खाइदिनु खानु।
होइन, एउटै खाउँछ।
यो चाहिँ ओखरको बोटा है, यो ओखरको बोटा।
ल धन्यवाद छ नानी है तिमीलाई, एकदम धन्यवाद नानी तिमीलाई।
ल welcome welcome, धन्यवाद। तिमीलाई स्याउ दिएन? कसले पनि दिएन स्याउ तिमीलाई? जाऊ ऊ त्यो जाऊ, स्याउ खाऊ जाऊ। झ्याल हो है, झ्याल घरको। यो के घर हो सर?
युट्युबबाट
यो घर के घर हो?
यो वडाको भवन
यो वडा भवन रहेछ यो
नबनाइन आफ्नो गाउँले इष्टमित्र त बनाइहाल्छन् कि।
है सर। तपाईँको कस्तो पऱ्यो? मेरो त गोल्डन परेछ यार। हुन त सबैको एउटै होला, एउटै बोट छ।
त्यो गोल्डन होइन सर,
मिठो लाग्यो मलाई त, एकदम गुलियो छ यो स्याउ। हाम्रो धान फल्ने जस्तै होइन, हाम्रो त्यो धान पाक्छ होइन, यहाँ अब चिनो पाक्छ। यहाँको मान्छे यही चिनोलाई नै धान भनेर भात खाँदो रहेछ क्या। हाम्रो धान फल्ने टाइममा, रोप्ने टाइममा यिनीहरूको चिनो रोप्दो रहेछ। त्यस कारणले गर्दा चिनो र धान उस्तै उस्तै सोच्नु होला, तर अलिक फरक छ है चिनो। चिनोको स्वाद एकदम मिठो हुन्छ अरे, एकदम फरक छ। दाना नै फरक छ, चामल सेतो हुन्छ, यो गोलो रातो हुन्छ कि अर्कै टाइपको हुन्छ यो। म तपाईँलाई यसको दाना पनि देखाउँला है पाक्यो भने। यता हरियाली छ होइन, हेर्नुहोस् तोरी फुलिसक्यो बारीमा है। र एउटा कुरा है, तपाईँहरू काठमाडौँमा 72 सालको भुइँचालो गएपछि मात्र भूकम्प प्रतिरोधात्मक घर बनाउनु पऱ्यो भनेर तात्तिनु भएको छ नि। हेर्नुहोस् हुम्लामा जमानादेखि यो बिम हालेको हेर्नुहोस्, यहाँ तल पनि बिम छ। जमानादेखि यहाँ भूकम्प प्रतिरोधात्मक घर बनाइसकेका छन् क्या। अब अर्को हेर्नुहोस् यता, हेर्नुहोस्, ए पुरै
खापरबारी।
पुरै अर्ग्यानिक छ फापरबारी। यो दाँते उखड हो, यसलाई टक्क खोइ त हेर्नुहोस् त सर, कसरी फुटाउनु भयो दाँतमा? दाँतमा ब्रस गर्नुपर्ने देखियो है त्यो त।